लाग्छ बालकोट मात्र होइन, नेपाल अधिराज्य नै भ्रष्टाचारहरूको एउटा अखडा जस्तो भइरहेछ। अब अहिले हामीलाई हाइलाइटेड भएको केस मात्र बालकोटको हो, तर यो धेरै भ्रष्टाचारीहरू त देशभरि नै छन्। Bad people but surrounded with the demons भन्छ नि, राम्रो मान्छेहरूलाई धेरै नराम्रो मान्छेहरूले घेऱ्यो भने त्यो नराम्रोमै पर्छ भन्ने कुरा म विश्वास गर्छु।
हजुर हजुर
किनभने ओलीजीको अगाडि पछाडि कोही पनि छैन, उहाँलाई अकुत सम्पत्ति कमाउनु पर्ने आवश्यकता पनि देख्दिनँ म।
छैन छैन।
तर अब रङ पिपल एडभाइस गर्ने मान्छे नै रङ भएपछि चाहिँ उहाँ रङ हुनुभएको हो कि जस्तो लाग्छ मलाई।
अँ
अझैले हलो जोतेर कमाएको प्रतिष्ठालाई उनले तुरुन्तै गुमाइदिए, त्यो दुःखको कुरा हो होइन।
अँ
अहिले पनि उनको हजुरबा हजुरआमालाई हामी रेस्पेक्ट गर्छौँ बाजेहरू, किनभने उनीहरू हलो जोतेर पनि एउटा निष्ठा थियो।
अँ
तर अब उनीसँग करोडौँ भए पनि त्यो रहेन कि अहिले।
हजुर
त्यो कुरामा चाहिँ अब गोकुल बास्कोटा एकदम लज्जास्पद छ, उनको कुरा गर्नु नै आफूलाई नै ह्युमिलेट फिल हुन्छ कि।
अँ
यदि भ्रष्टाचार रोकिदिनुहुन्छ भने 50 किलोको होइन, हामी उहाँलाई हजारौँ किलोको केक खुवाउन पनि तयार छौँ। केक ठुलो कुरा होइन कि, जति पनि हाम्रो भ्रष्टाचार चुहावट भइरहेछ नि, त्यो पैसाले त हामीले न कुनै प्रोजेक्ट विदेशी ल्याउन जरुरी छ, न के गर्न जरुरी छ, केही पनि जरुरी छैन। खालि एउटा मात्र अपेक्षा हामीले भ्रष्टाचारीलाई कारबाही होस्, त्यति मात्र मेरो चाहना हो। प्रधानमन्त्री हेलिकप्टरै चढे पनि हामी चढाउन सक्छौँ कि, तर चुहावट भइरहेछ नि, त्यसलाई मात्र रोक्दैदेखि पुग्छ कि। प्रधानमन्त्रीले केक काट्नुभयो त्यो ठुलो कुरा भएन। यदि उहाँको ठाउँमा म भएको भए चाहिँ पर्सनल्ली मेरो पर्सेप्सन सोध्नुहुन्छ भने म झुन्डेर मरिसक्थेँ होला कि, अथवा यो आफै गइसक्या हुन्थ्यो कि चाहिँ उहाँले आफूले आफूलाई सरेन्डर गरेर माफी माग्नुपर्छ होइन।
अँ हजुर
किनभने मान्छेहरूले गल्ती स्वीकार गर्नु नै ठुलो कुरा हो।
हजुर
तर अझै पनि उहाँ भन्दै हुनुहुन्छ कि ए भोलि यो 2 दिन 4 दिन कराउने मान्छे हो, रियालिटी आउँछ, के को आडमा भन्नुहुन्छ।
अँ
त्यो भन्नु त एउटा मान्छेलाई चाहिँ एउटा लाज र डर भन्ने कुरा चाहिँ हुनुपर्छ क्या।
हुनुपर्छ।
मलाई लाग्दैन अहिले हामी प्रजातन्त्र यो गणवाद के पनि आएको छ जस्तो मलाई फिल भएको छैन।
नेताहरूलाई मात्रै आयो।
किनभनेदेखि जति पनि आएको छ जो पहुँचमा छ तिनीहरूलाई मात्र आएको थियो। पहिला एउटा मात्र राजा थियो, अहिले धेरै राजा भइसके, बुझ्नु भएन। जति पनि राजाले गरेको कल कारखानाहरू त अहिले बन्द गराइसक्यो भने यिनीहरू आयो भनेर हामीलाई केही पनि खुसी छैन। बढेछ भने त महँगी बढाएछ, ट्याक्स बढेछ, अरू त केही बढेको छैन। प्रधानमन्त्रीज्यूले उहाँलाई संरक्षण दिनु भएको छ भन्ने कुरामा शङ्का गर्न पाइन्छ, तर पनि अझै पनि हाम्रो प्रधानमन्त्रीज्यूले त्यो हाम्रो शङ्कालाई अझै रङ साबित गरिदिन सक्नुहुन्छ कि।
हजुर
अब उहाँलाई अहिले नै एउटा छानबिन समिति गठन गरेर उहाँलाई कारवाही गर्नुभयो भने संरक्षण दिनुभएको छैन भनेर जुन उहाँसँग लागेको क्वेसन मार्क धब्बा छ त्यसलाई हटाउनु पनि सक्नुहुन्छ।
दिदी नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्ते, मेरो नाम ऋतु गिरी हो, म बालकोटमा बस्छु अहिले।
हजुर, बालकोटमै बस्नुहुन्छ है।
हजुर,
अब अहिले बालकोट पछिल्लो समय चर्चामा छ, राम्रो काम गरेर चर्चा भएको भए त शिर अवश्य ठाडो नै हुने थियो होइन। अलिकति नराम्रो काम, भ्रष्टाचार जस्तो देश राष्ट्र विरुद्धको कदमको कारणले गर्दा चर्चामा छ। कस्तो लागिराखेको छ तपाईँलाई यो सुन्दाखेरि?
मलाई लाग्छ बालकोट मात्र होइन, नेपाल अधिराज्य नै भ्रष्टाचारहरूको एउटा अखडा जस्तो भइरहेछ। अब अहिले हामीलाई हाइलाइटेड भएको केस मात्र बालकोटको हो, तर यो धेरै भ्रष्टाचारीहरू त देशभरि नै छन्।
देशभरि नै छन् है।
हजुर,
त्यसमध्येको अरबौँको डिल गर्ने व्यक्ति चाहिँ बालकोटमा आएर बस्छन्, हामी हाम्रै टोलमा छन् भन्दा चाहिँ कस्तो लाग्छ?
अब त्यो त एकदम लज्जास्पद कुरा हो। उनी मेरा जिल्लावासी पनि हुन्, म उनलाई राम्ररी चिन्छु, सायद उनी मलाई नचिन्लान्, त्यो अर्कै कुरा हो होइन।
हजुर हजुर
तर अब उनको पृष्ठभूमिमा जाँदाखेरि रातारात मान्छे कसरी अपग्रेड हुन्छ त भन्ने कुरा ब्याकग्राउन्ड खोज्नुपर्ने पनि जरुरी हुन्छ होइन।
हजुर
अनि अब बाउबाजेले हलो जोतेर कमाएको प्रतिष्ठालाई उनले तुरुन्तै गुमाइदिए, त्यो दुःखको कुरा हो होइन।
अँ
अहिले पनि उनको हजुरबा हजुरआमालाई हामी रेस्पेक्ट गर्छौँ बाजेहरू, किनभने उनीहरू हलो जोतेर पनि एउटा निष्ठा थियो।
अँ
तर अब उनीसँग करोडौँ भए पनि त्यो रहेन कि अहिले।
हजुर
त्यो कुरामा चाहिँ अब गोकुल बास्कोटा एकदम लज्जास्पद छ, उनको कुरा गर्नु नै आफूलाई नै ह्युमिलेट फिल हुन्छ कि।
अँ त्यस्ताको नि के कुरा गर्नु, त्यस्ताको नि के नाम उच्चारण गर्नु जस्तो हुन्छ है।
एकदमै।
यहाँले पृष्ठभूमि पनि थाहा छ भनेर भन्नुभयो गोकुल बास्कोटाको। हजुरलाई गोकुल बास्कोटाको पृष्ठभूमि चाहिँ के के जानकारी छ दिदी?
उहाँ हाम्रै जिल्लाको भन्नु हुनुहुन्थ्यो, हाम्रै उहाँको बाउबाजे खेती किसानी हलो किसानी गर्ने मान्छे हो, तर अब धेरै इमान्दार मान्छे हो उहाँहरू होइन।
हजुर हजुर हजुर
एउटै जिल्लाको भएको हिसाबले उहाँले पनि हामीलाई चिन्न चाहनुभयो भने त चिन्नुहुन्छ, तर अब सायद अहिले चिन्न नचिन्न पनि सक्नुहुन्छ।
अह
तर अहिले आएर चाहिँ अब उहाँको ऊ गर्दाखेरि चाहिँ अब उहाँको कुरा गर्न पनि हामीलाई लाज लाग्छ कि। यदि उहाँको ठाउँमा म भएको भए चाहिँ पर्सनल्ली मेरो पर्सेप्सन सोध्नुहुन्छ भने म झुन्डेर मरिसक्थेँ होला कि, अथवा यो आफै गइसक्या हुन्थ्यो कि चाहिँ उहाँले आफूले आफूलाई सरेन्डर गरेर माफी माग्नुपर्छ होइन, किनभने मान्छेहरूले गल्ती स्वीकार गर्नु नै ठुलो कुरा हो।
अँ हजुर हजुर
तर अझै पनि उहाँ भन्दै हुनुहुन्छ कि ए भोलि यो 2 दिन 4 दिन कराउने मान्छे हो, रियालिटी आउँछ, के को आडमा भन्नुहुन्छ। त्यो भन्नु त एउटा मान्छेलाई चाहिँ एउटा लाज र डर भन्ने कुरा चाहिँ हुनुपर्छ क्या।
हुनुपर्छ।
जब दुईवटा कुरा नभएपछि केही पनि छैन, लाज छैन भने बेइज्जत हुने डर भएन, अब त्यो नै देखिएन कि उहाँकोमा, त्यही भएर
भनेपछि लाज घिन डर पचाएर उहाँ अझै पनि प्रतिकार गर्दै हुनुहुन्छ होइन यो घटनाको?
हजुर प्रतिकार गर्दै हुनुहुन्छ। तर अब त्यो एउटा छेपाराले टाउको लुकाएर मलाई कसैले देख्दैन भने जस्तोको कुरा मात्र हो त्यो होइन। अब त्यो चाहिँ उहाँको मूर्खता हो। अझै पब्लिकमा निस्किनु, म डिफेन्स गर्नु भनेको चाहिँ उहाँले आफूले आफूलाई अझै नाङ्गो बनाउनु हो।
भनेपछि काभ्रेमै रहँदा हजुरको पुर्ख्यौली घर काभ्रे नै हुँदा गोकुल बास्कोटाका पिता पुर्खा चाहिँ हजुरको घरमा खेती किसानी गर्न आउनुहुन्थ्यो?
हाम्रो घरमा मतलब अब उहाँहरू यस खेती किसानी गर्नुहुन्थ्यो, अब उहाँहरूको आफ्नो पनि गर्नुहुन्थ्यो, अरूको पनि गर्नुहुन्थ्यो भने उहाँ एकदमै परिश्रमी, धेरै राम्रो ब्याकग्राउन्ड, उहाँहरूले एकदमै इमान्दार हुनुहुन्थ्यो उहाँको पिता पुर्खाहरू।
त्यो ब्याकग्राउन्डबाट आएको मान्छे। हजुर,
मैले जाने अनुसार हामी पनि धेरै
पिता पुर्खाको इज्जतलाई पनि उहाँले मट्टीमा मिलाइदिनु भयो।
उहाँले उहाँको पिता पुर्खाले कुटो कोदालो गरेर कमाएको प्रतिष्ठालाई उहाँको करोडौँको अहिले प्रपर्टीले पनि किन्न सक्दैन कि।
सक्दैन हो।
त्यो कुरा पैसा सबै ठुलो कुरा होइन भन्ने कुरा उहाँले बुझ्नु भएन, त्यति मात्र हो।
अब उहाँ यही सरकारमा हुनुहुन्थ्यो होइन, यही सरकारका प्रधानमन्त्रीकै घरमा हुनुहुन्छ, तसर्थ प्रधानमन्त्रीले छोरो नै बनाएको भन्ने पनि सुनिएको छ। यही बाटोबाट ओहोरदोहोर गर्नुहुन्छ, त्यहीँ अलि अगाडि पर्छ उहाँको घर। उहाँलाई यही सरकारले संरक्षण गरिराखेको छ भनेर भन्नुभयो बालकोटका अन्य यहाँका स्थानीयहरूले। हजुरलाई पनि के ओली सरकारबाटै बास्कोटालाई कारवाही होला भन्ने आशा विश्वास छ कि छैन?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई संरक्षण दिनु भएको छ भन्ने कुरामा शङ्का गर्न पाइन्छ, तर पनि अझै पनि हाम्रो प्रधानमन्त्रीज्यूले त्यो हाम्रो शङ्कालाई अझै रङ साबित गरिदिन सक्नुहुन्छ कि। अब उहाँलाई अहिले नै एउटा छानबिन समिति गठन गरेर उहाँलाई कारवाही गर्नुभयो भने संरक्षण दिनुभएको छैन भनेर जुन उहाँसँग लागेको क्वेसन मार्क धब्बा छ त्यसलाई हटाउनु पनि सक्नुहुन्छ।
हो हजुर
तर अब साँच्चीकै लागि नै पर्ने हो भने त केही गर्न सकिँदैन, किनभने प्रधानमन्त्रीज्यू एउटा राम्रो मान्छे हो, म मान्छु उहाँलाई personally. Bad people but surrounded with the demons भन्छ नि, राम्रो मान्छेहरूलाई धेरै नराम्रो मान्छेहरूले घेऱ्यो भने त्यो नराम्रोमै पर्छ भन्ने कुरा म विश्वास गर्छु।
हजुर हजुर
किनभने ओलीज्यूको अगाडि पछाडि कोही पनि छैन, उहाँलाई अकुत सम्पत्ति कमाउनु पर्ने आवश्यकता पनि देख्दिनँ म। तर अब रङ पिपल एडभाइस गर्ने मान्छे नै रङ भएपछि चाहिँ उहाँ रङ हुनुभयो हो कि जस्तो लाग्छ मलाई।
भने पछाडि प्रधानमन्त्री चाहिँ ठिक, प्रधानमन्त्रीको आसैपासै चाहिँ बेठिक, त्यही अन्तर्गत बास्कोटा पनि एउटा उदाहरणीय व्यक्तिको रूपमा अगाडि आए, उनले बिगारे, उनी यस्तै प्रवृत्तिले प्रधानमन्त्रीलाई बिगारे, प्रधानमन्त्रीले चाहिँ केही गर्न चाहन्थे भन्ने हजुरको बुझाइ
अब उहाँको व्यक्तिगत स्वार्थ त छैन जस्तो लाग्छ मलाई, तर अब गलत मान्छेहरूको चङ्गुलमा परेपछि चोरसँग हिँड्यो भने यो पनि चोरै होला कि भन्ने हुन्छ नि, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ
हो। अब यहाँका स्थानीयले त बालकोट छोडेर गइहाल्दा राम्रो हुन्छ भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ, जवाफ दिनुभएको छ होइन? हजुरलाई चाहिँ के लाग्छ, गोकुल बास्कोटा यही टोलमा बसिराख्दा राम्रो अथवा छोडेर काभ्रेतिरै जाँदा राम्रो?
होइन। अब काभ्रेमा पनि उहाँहरूलाई त welcome गर्दैनन् होला, मैले न्युज सुनेअनुसार काभ्रेका मान्छेहरू पनि धेरै आक्रोशित छन् होइन।
हजुर,
उहाँ बालकोट छोड्ने, काभ्रे जाने अथवा कहाँ बस्ने भन्ने कुरा उहाँको पर्सनल चोइस हो। तर अब हाम्रो माग चाहिँ के हो भने उहाँले जुन कर्तुत गर्नुभएको छ त्यसको अनुसार सरकारले चाहिँ उहाँलाई कारबाही गरोस् भन्ने हाम्रो ऊ हो।
यही सरकारले कारवाही गर्नुपर्छ।
हजुर हजुर,
प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ यो बास्कोटा काण्डमा थप एक्सन लिएर अगाडि बढाउनुको लागि, उहाँलाई संरक्षण नगर्नुको लागि, जनताको अपेक्षा पुरा गर्नको लागि? हिजो जुन 50 किलोको केक काट्नुभयो, राष्ट्रिय झन्डा काट्नुभयो भन्ने कुरो पनि आइराखेको छ होइन, त्यो चाहिँ हजुरलाई कस्तो लाग्यो?
त्यो राष्ट्रिय झन्डा केक काट्नु भनेको उहाँको पर्सनल कुरा हो होइन। त्यो सानोतिनो कुरामा अहिले अड्किने बेला पनि छैन मेरो विचारमा होइन। प्रधानमन्त्रीले केक काट्नुभयो, यदि भ्रष्टाचार रोकिदिनुहुन्छ भने 50 किलोको होइन, हामी उहाँलाई हजारौँ किलोको केक खुवाउन पनि तयार छौँ। केक ठुलो कुरा होइन कि जति पनि हाम्रो भ्रष्टाचार चुहावट भइरहेछ नि त्यो पैसाले त हामीले न कुनै प्रोजेक्ट विदेशी ल्याउन जरुरी छ, न के गर्न जरुरी छ, केही पनि जरुरी छैन। खालि एउटा मात्र अपेक्षा हामीले भ्रष्टाचारीलाई कारबाही होस्, त्यति मात्र मेरो चाहना हो। प्रधानमन्त्री हेलिकप्टरै चढे पनि हामी चढाउन सक्छौँ कि, तर चुहावट भइरहेछ नि त्यसलाई मात्र रोक्दैदेखि पुग्छ क्या। प्रधानमन्त्रीले केक काट्नुभयो त्यो ठुलो कुरा भएन, यदि त्यस्तो गर्नुहुन्छ भने हामी नै ल्याएर पनि काटिदिन सक्छौँ, त्यो ठुलो कुरा भएन।
हजुर,
तर अब उहाँले गर्नुपर्ने काम चाहिँ गरिदिनु भयो भने, एक त उहाँ रोगी मान्छे हुनुहुन्छ अहिले, अब उहाँ पहिला पनि धेरै जेल बस्नुभयो, ऊ गर्नुभयो होइन राजनीतिको लागि, तर अहिले आएर चाहिँ उहाँको राजनीतिक छवि धमिलिएको छ कि त्यो धमिलिएको छविलाई अझै सङ्ल्याउने उहाँसँग अवसर छ।
हो। हो, अवसर छ।
अब त्यसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुहोस्, किनभने तपाईँको राजनीतिमै जिन्दगी गयो, सबै गयो, भोलि सम्झिँदाखेरि पनि एउटा गुड लिडर भनेर सम्झिने ठाउँ छोडिदिनुहोस् भन्ने मेरो उहाँलाई सुझाव छ।
समग्र नेकपालाई चाहिँ के सुझाव छ? किनकि 2/3 बहुमतको सरकार छ, देश बनाउने महत्त्वपूर्ण अवसर उहाँहरूले पाउनु भएको छ, यतिको शक्तिशाली सरकार सायद थिएन नेपालमा होइन। यो अवसरमा पनि सरकारले काम गर्न सकेन भनेर जनताले असन्तुष्टि व्यक्त गरिराखेको अवस्थामा हजुर जतिको एजुकेटेड पर्सनले सुझाव दिनु पर्यो भने नेकपालाई के सुझाव दिनुहुन्छ?
मलाई त पोलिटिकल पार्टीहरूलाई केही सुझावै दिनु छैन। हेर्नुहोस्, मलाई लाग्दैन अहिले हामी प्रजातन्त्र यो गणवाद के पनि आएको छ जस्तो मलाई फिल भएको छैन।
नेताहरूलाई मात्रै आयो।
किनभनेदेखि जति पनि आएको छ जो पहुँचमा छ तिनीहरूलाई मात्र आएको थियो। पहिला एउटा मात्र राजा थियो, अहिले धेरै राजा भइसके, बुझ्नु भएन। जति पनि राजाले गरेको कल कारखानाहरू त अहिले बन्द गराइसक्यो भने यिनीहरू आयो भनेर हामीलाई केही पनि खुसी छैन। बढेछ भने त महँगी बढाएछ, ट्याक्स बढेछ, अरू त केही बढेको छैन। अब समाजसेवा गर्नलाई एक एकजना पब्लिकले, मान्छेले, सोसाइटीले गर्नुपर्छ, देशले त गरेको छैन। यो एकदम दुःखको कुरा हो। त्यो त नगरिदिए पनि ठिकै छ, ल मान्छेले गरिरहेछ, तर भ्रष्टाचार अब यस्तो अहिले यत्रो क्राइम आयो किन भइरहेछ त? पहिला त पहिला थाहा थियो नि, यत्रो क्राइम त थिएन नि। अब यो के को क्राइम रे भन्दाखेरि यो अब डेमोक्रेसी भन्छ नि मान्छेले, अब के गर्यो रिजल्टको मतलब छैन कि, किनभने अब आफ्नो संरक्षण पाइहाल्छ, राजनीतिक बचिहाल्छु भन्ने एउटा उसले पनि मान्छेले क्राइम गरिरहेछ। ब्ल्याक मनीले गर्दाखेरि क्राइमहरू धेरै हुने कारण पनि त्यो एउटा हो। त्यसले गर्दाखेरि अब यति चाहिँ रोकिदिए हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ, हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।